भदौ अन्तिम सातादेखि कञ्चनपुरमा अविरल वर्षाका कारण 500 बढी घर परिवार प्रभावित भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहका 560 घर परिवार प्रभावित भएका हुन्। गाउँमा पुरै नदी पसेपछि स्थानीय सरकार र प्रशासनसँग नदी तटीय क्षेत्रमा जैविक तटबन्धको उचित व्यवस्था गरिदिन स्थानीयको माग छ। यससँगै बाढीबाट प्रभावित भएर विस्थापित नै भएका परिवारले राहत तथा उचित व्यवस्थापनको व्यवस्था गरिदिन आग्रह गरेका छन्। कञ्चनपुरको कृष्णनगर नगरपालिका वडा नम्बर 5 पवित्रा बस्तीमा मोहना नदी गाउँ पसेपछि गाउँका 100 परिवार पवित्रा आधारभूत विद्यालयमा बास बस्न बाध्य भएका छन्। नदी गाउँ पसेदेखि पिउने पानीको समेत समस्या छ।
यहाँ हाम्रो गाउँठाउँमा एकदमै समस्या भएको छ। यो समस्या चाहिँ अहिले सबै कुरा चाहिँ सरले बताइसक्नु भएको छ, हजुरहरूले सबैले सुनिसक्नु भएको छ। त्यही पनि आज म रिपिट गर्छु, हाम्रो यो र घाँस बाँस कपासको लागि पनि एकदमै समस्या छ। तर सबैभन्दा समस्या हाम्रो यो तटबन्धनको छ। यो तटबन्धन चाहिँ जसरी भए पनि यो तटबन्धन चाहिँ गरिदिनुपर्छ। हाम्रो यो नगरपालिकाले गर्छ कि कुनै यो निकायबाट हुन्छ कि कुनै संस्थाले गर्छ कि जसरी पनि हुन्छ, हाम्रो यो तटबन्धनको व्यवस्था गरिदियो। सालन पत्ते एकैचोटि होइन, एउटै वर्ष भयो त हामीलाई ठिक छ, एउटै वर्षमा चाहिँ हामीले कुनै समस्या हामी झेल्छौँ भन्नु सकिन्थ्यो, तर वर्ष नै पत्ते यो समस्या हामीले झेल्न सक्दैन। यो समस्यालाई चाहिँ जसरी हुन्छ चाहिँ संविधानले जसरी हुन्छ यो हाम्रोलाई यो पानीको निकास गरिदिनु पर्यो र तटबन्धनको लागि चाहिँ तत्कालीन माग जसरी पनि हाम्रो यो कामलाई गरिदिनु पर्यो। हेर त यो हाम्रो दिदी बहिनी महिलाहरू केटाकेटीहरू यसरी स्कुलमा बसेका छन्।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 को बनारा नदी वडा नम्बर 5 को पवित्रा बस्ती नजिक रहेको मोहना लगायत नदीहरूमा आएको बाढीले तटबन्ध समेत बगाएर गाउँ पसेको हो। तटबन्धन बगाएका ठाउँमा तत्काल व्यवस्थापनका लागि प्रदेश सरकार र सङ्घ सरकारसँग सहकार्य गरेर छिटै तटबन्ध निर्माण गर्ने कृष्ण नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले बताए।
र हाम्रो चाहिँ वार्ड नम्बर 2 मा पनि तटबन्धनमा नोक्सान पुगेको छ बनारा नदीको। वार्ड नम्बर चाहिँ 5 को पवित्र बस्तीमा पनि तटबन्धन नोक्सान तटबन्धन गर्नुपर्ने अवस्था छ। वार्ड नम्बर 4 को बेलमण्डीमा पनि छ र धेरै ठाउँमा वार्ड नम्बर 1 का प्रायः ती नदीहरूमा तटबन्धन गर्नुपर्ने अवस्था छ। त्यसका लागि हामी चाहिँ प्रदेश र सङ्घ सरकारसँग सहकार्य गरेर त्यो कामलाई हामी छिट्टै गर्नेछौँ भन्ने कुरा म कृष्णपुर नगरपालिका दाजुभाइ अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 8 को झुलुङ्गे पुल पनि खतरा अवस्थामा छ, त्यहाँ हामी एकदम जैविक तटबन्धन तुरन्तै गर्न गइरहेका छौँ। बाँसहरू त्यहाँ पुगेको अवस्था छ र चाहिँ वार्ड नम्बर 9 मा पनि चाहिँ यो मोहना नदीमा वार्ड नम्बर 7 को मोहना नदीमा पनि तटबन्धनको एकदमै आवश्यकता छ। हामी छिटै सङ्घ र प्रदेश।
वर्षाका कारण गाउँ डुबान भएपछि कञ्चनपुरका 560 परिवार प्रभावित भएको प्रशासनको तथ्याङ्क छ। प्रभावित क्षेत्रमा तत्कालका लागि व्यवस्थापनमा स्थानीय सरकार र जिल्ला प्रशासन लागेका छन्।
अहिले कञ्चनपुर जिल्लामा डुबान भयो धेरै ठाउँमा, त्यसबाट करिब करिब 560 जना जति 560 घर परिवार कुनै न कुनै रूपमा प्रभावित भएको तथ्याङ्क हामीसँग प्राप्त भएको चाहिँ छ। त्यसरी हेर्दाखेरि चाहिँ 1065 चाहिँ महिला, 1042 जना पुरुष गरेर चाहिँ 3028 जना यो बाढीबाट प्रभावित हुनुभएको छ, डुबानबाट प्रभावित हुनुभएको छ कुनै न कुनै हिसाबले। त्यसमा मानवीय क्षति केही पनि भएको छैन। विशेष गरेर चाहिँ नि यो घरहरूको केही क्षति भएको चाहिँ छ। 21वटा घर चाहिँ पूर्ण रूपमा क्षति भएका छन्। घरहरू भनेको सामान्य खालका घरहरू हुन् यिनीहरू भनेर भनेको। त्यस्तै गरिकन 33वटा चाहिँ नि घरहरू आंशिक रूपमा क्षति भएको विवरण प्राप्त भएको छ। 54वटा घर चाहिँ सामान्य रूपमा क्षति भयो भन्ने खालको चाहिँ विवरण प्राप्त भएको छ।
कञ्चनपुरमा प्रत्येक वर्ष बाढीले क्षति गरेकै हुन्छ, तर दीर्घकालीन योजना बनाउन कसैको ध्यान नगएकै कारण वर्षैपिच्छे बाढीले निकै क्षति गर्ने गरेको छ। सम्बन्धित निकायले समयमै योजना बनाएर मानवीय र भौतिक क्षति हुनबाट जोगाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट।